बेच्ने कुटिलको बलि नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
अन्तत finally most awaited Nepali film बलिदानको trailer release भएको छ। 3 मिनेट 20 सेकेन्डको ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले समीर भट्ट, सन्तोष सेन, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा र हेमन्त बुढाथोकी जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सन्तोष सेन र मुभीको प्रोड्युसर रहेका छन् पवन विष्ट। कुरा हो असोजको 13 गते फुलपातीको दिनबाट रिलिज हुन लागेको चलचित्र बलिदानको। जुन मुभी हेर्नको लागि दर्शकहरू यति बेला एक्साइटेड होइन, ओभर एक्साइटेड भएर बसेका छन् र मुभी कस्तो होला अनि के होला, यो मुभीको लागि दर्शकहरूले एक्सपेक्टेसन एकदमै धेरै हाई राखेका छन्। यति बेला सोसियल मिडियामा जुनसुकै मुभीहरू आओस्, त्यस मुभीहरूको ट्रेलरको भित्र गएर कमेन्ट हेर्ने हो भने पनि जताततै यति बेला जय बलिदान लेखेको भेट्न सकिन्छ। बलिदानको हाइप त्यस्तो किसिमको छ र एकदमै धेरै लामो समयको पर्खाइपछि आज बलिदानको ट्रेलर पनि आइसकेको छ र 3 मिनेट 20 सेकेन्डको ट्रेलरमा यस्ता यस्ता कुराहरू देखाइएको छ। त्यो देख्दाखेरि यस्तो लाग्छ जे होस् हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि धेरै माथिल्लो लेभलमा पुगिसकेको छ। मुभीको स्टोरी पक्कै पनि दमदार हुनुपर्छ। यो कुरा ट्रेलरमा नै छर्लङ्गै देखिन्छ। यो एउटा राष्ट्रभावले भरिएको चलचित्र हो जहाँ देश लुट्ने कुटिलहरूलाई छानी छानी सखाप गर्नको लागि एउटा हिरोको जन्म हुन्छ, जुन कुरा हामीले केही समय अगाडि रियल लाइफमा पनि देखिसकेका छौँ। अब देख्ने पालो भनेको चलचित्रमा सन्तोष सेनको भिजन पनि मान्नै पर्छ। उनले भिजन त बनाएकै हुन्, जुन कुरालाई उनले चलचित्रमा कैद गरिसकेका थिए, तर सो चलचित्र रिलिज हुनुभन्दा केही दिन अगाडि त्यस्तो रियल घटना आफै घटिदिन्छ। यदि त्यो घटना यो चलचित्र रिलिज भएको 1-2 महिनापछि घटेको भए नेपाली फिल्म इन्डस्ट्रीमा सन्तोष सेनको इज्जत कहाँबाट कहाँ पुग्थ्यो होला। फिल्म रिलिज मात्र पछि हुने हो, तर फिल्म मेकिङ भने आजभन्दा 6 महिना अगाडि नै कम्प्लिट भइसकेको थियो। गएको केही समय अघि जेनजी समूहले जुन किसिमको प्रदर्शन गरे, चलचित्र बलिदानको कथाले पनि त्यही किसिमको प्रदर्शन गर्ने कुरामा कुनै पनि शङ्का छैन। जुन 3 मिनेट 20 सेकेन्डको ट्रेलरमा देखाए अनुसार भन्ने हो भने एक्सन अनि खुन खराबा एकदमै दमदार हुनेछ। सायद यो चलचित्र बच्चाहरूको लागि बनेको पनि होइन होला। नेपालमा पहिलो पटक यतिको खुङखार अनि खुन खराबाले भरिएको एक्सन पहिलोचोटि देख्न पाइनेछ, जसमा हात खुट्टा कानदेखि शरीरको कुनै पनि अङ्ग काट्नुमा पछि परेको देखिँदैन र समीर भट्टको एक्सन पनि दमदारै छ जस्तो देख्न सकिन्छ, जहाँ सौगात मल्ल र समीर भट्ट पनि भिडिरहेका छन्। कतिपय दर्शकहरूले सौगात मल्ल समीर भट्टको बाउ हुनुपर्छ यस्तै कुराहरूको अनुमान लगाइरहेका थिए, तर सौगात मल्लले बोलेको एउटा डायलग छ, समाजले राक्षस भनिसकेपछि म राक्षस हुन बाध्य भएँ। यहाँबाट के अनुमान लगाउन सकिन्छ भने सौगात मल्ल पक्कै पनि भिलेन हुन्। तर ट्रेलरले के कुरामा कन्फ्युज गराइदिएको छ भने फिल्मको मेन भिलेन त अरू नै छन्, सौगात मल्ललाई भने पक्कै पनि यहाँ समयले भिलेन बनाएको हुनुपर्छ। भिलेनहरू पनि यति धेरै कि हिरोलाई लड्न पनि हम्मे हम्मे हुने रहेछ। यदि फिल्ममा भिलेन दमदार टक्करको छ भने मुभी एकदमै राम्रो हुन्छ अनि मुभी हेर्न पनि उत्तिकै मजा आउँछ। संसारको कुनै पनि फिल्मलाई पल्टाएर हेर्ने हो भने जुन फिल्ममा भिलेन दमदार छ त्यो फिल्म पनि उत्तिकै दमदार छ। त्यसै गरी यस मुभीमा पनि भिलेनहरू एकदमै धेरै देखिएका छन्। पक्कै पनि मुभी पनि दमदार हुनेछ र एक्सन पनि दमदार देख्न पाइनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। 3 मिनेट 20 सेकेन्डको ट्रेलरले यस्तै कुराहरू देखाउँदैछ। तर मैले नेपाली फिल्म इन्डस्ट्रीमा यतिको लेभलको मुभी बनिसकेपछि एउटा एक्सपेक्टेसन चाहिँ कस्तो राखेको थिएँ भने अब नेपालको अहिलेसम्मकै हाई बजेटको मुभी अनि ठुलो ब्यानरको मुभी अनि हाइप पनि अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै बलिदानको, अनि यस मुभीको सम्पूर्ण कामहरू पनि इन्डियामा नै भइरहेको छ। त्यो पनि यस्तो ठाउँमा भइरहेको छ कि एकदमै धेरै रेकर्ड तोडफोड कमाइ गरेका चलचित्रहरू बनिरहेको ठाउँमा अब एउटा नेपाली फिल्म त्यस्तो ठाउँमा काम भइरहेको छ। पक्कै पनि एक्सपेक्टेसन त हाई नै हुन्छ र मैले पनि हाई नै राखेको छु। त्यस्तो ठाउँमा काम भइरहँदा पनि केही कमजोर पक्षहरू देखिएका छन्, जहाँ मुभीको भिएफएक्स कमजोर निक्लिएको छ भने मुभीको ब्याकग्राउन्ड म्युजिक दिल र दिमागमा बस्न सक्दैन। त्यस्तो ठाउँमा काम गरिसकेपछि अनि यस्तो हाई बजेटको नेपाली चलचित्र भइसकेपछि पक्कै पनि मुभीको ब्याकग्राउन्ड म्युजिकको थिम भने पुष्पा, केजिएफ र बाहुबलीको जस्तो हुनुपर्ने थियो, एउटा छुट्टै किसिमको भाइब्स दिने। मलाई ट्रेलरमा त्यो कुराको भने कमी महसुस भइरहेको छ। अब मुभीभित्र छ कि छैन त, अब त्यो हेर्नको लागि भए पनि हामीले कुर्नै पर्ने हुन्छ असोज 13 गते फुलपातीको दिनसम्म। अनि तपाईहरूलाई के लाग्छ, के यहाँ विराज भट्टको स्पेसल केमियो पनि हुनेछ या हुँदैन? आफ्नो विचार पनि राख्नुहोला। तपाईहरूलाई ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। असोज 13 गते फुलपातीको दिन फर्स्ट डे अनि फर्स्ट सो रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।